नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ इन्टरनेट सेवा विस्तारमा विद्युतीय पूर्वाधारको योगदान र चुनौती सम्बन्धी समाचारबाट। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले पोलहरूमा टाँगेका अव्यवस्थित तारले सहर कुरूप देखिएको भन्दै इन्टरनेट सेवा प्रदायकलाई यसको व्यवस्थापन गर्न आग्रह गरेका छन्। टेकपानाले शुक्रबार आयोजना गरेको इन्टरनेट सेवा विस्तारमा विद्युतीय पूर्वाधारको योगदान र चुनौती विषयक अन्तर्क्रियामा बोल्दै राज्यमन्त्री श्रेष्ठले अव्यवस्थित तारको समाधान गर्न सेवा प्रदायकको ध्यानाकर्षण गराएका हुन्।
एउटा उसमा फाइबरमा लाने, यो 10वटा 20वटा पनि चाहिँदैन। त्यसको कार्यनीति बन्दैछ, बनि पनि सक्छ होला। एउटा फाइबर लगिसकेपछि त्यहाँबाट त्यो फाइबरले प्रोभाइड गर्छ अरू इन्टरनेट प्रोभाइडरहरूलाई, त्यहाँबाट लिने भन्दाखेरि यस्तो गुजुल्डो तार पनि लानु पर्दैन, कस्ट पनि तपाईँको चाहिँ सस्तो हुन्छ।
कार्यक्रममा बोल्दै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एक साताभित्र पूर्वाधार सहप्रयोगका लागि कार्यविधि ल्याउने जानकारी दिएका छन्। सेवा प्रदायकहरूलाई पूर्वाधार सहप्रयोगको मोडल सेवा प्रवाह गर्नका लागि प्रोत्साहन गर्ने उद्देश्यसहित कार्यविधि ल्याउन लागेको उनको भनाइ छ।
पोलिसीमा गभर्मेन्टको लेभलबाट सचिवसँग मैले अघि कमिटमेन्ट भनेको थिएँ, अब 7 दिनमा हामी रेगुलेसन ल्याउँछौँ, यसमा एकदम छलफल गरेर ल्याउँ भनेको छ। त्यो रेगुलेसन ल्याउने बित्तिकै हामी लाइसेन्सिङमा जान्छौँ, जुन चाहिँ अब पूर्वाधार सेयरिङबाट हुन्छ। यसले तपाईँहरूले अझ सस्तोमा दिन खोज्नु भयो इन्टरनेट, अझ सस्तोमा दिन सक्ने वातावरण तय हुन्छ।
सोही अवसरमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सेवा प्रदायकहरूलाई प्रयोगमा नभएका पुराना तारहरू हटाउन आग्रह गरेका छन्। यस्तै सचिव अर्यालले इन्टरनेट सेवा प्रदायकलाई बेरुजु रकम तिर्न आग्रह गर्दा उल्टै सरकारलाई दोषी देखाइएको भन्दै असन्तुष्टि पनि जनाएका छन्। कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पोल भाडा तथा पूर्वाधार प्रयोगमा उठेको विवाद एकअर्कालाई लान्छना लगाएर समाधान नहुने बताएका छन्।
धेरै हामीले एक अर्कामा गाली गऱ्यौँ, लान्छना लगायौँ, त्यसलाई छोडिदिउँ। अब एकमत भएर जाउँ र यसलाई चाहिँ कसले के गर्यो भन्ने भन्दा पनि हामी सबैले के गर्यौँ भन्ने विषयमा अगाडि बढ्दा राम्रो होला।
दूरसञ्चार सेवा प्रदायकको नेटवर्क मार्फत 17% वेबसाइट लिङ्क नखुल्ने गरेको पाइएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको दूरसञ्चार सेवा प्रदायकको सेवाको गुणस्तर अध्ययन तथा मापन प्रतिवेदनले यस्तो देखाएको हो। औसतमा 17.27% ब्राउजिङ असफल हुने र खुले पनि औसत 18.8 सेकेन्ड लाग्ने प्रतिवेदनले देखाएको छ। प्राधिकरणले गत पुसदेखि चैतसम्म परामर्शदाता लगाएर सेवा प्रदायकले उपलब्ध गराएको सेवाको गुणस्तर मापन गरेको थियो। परामर्शदाताबाट प्राप्त प्रतिवेदन अनुसार औसतमा ब्राउजिङ सफल दर 82.73% मात्रै रहेको छ। टेलिफोन र म्यासेजमा चुकेका कम्पनीहरू इन्टरनेट ब्राउजिङमा पनि चुकेको पाइएको छ। यो अध्ययन प्रदेश 1, मध्य प्रदेश र गण्डकी प्रदेशमा भएको थियो। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि साउन मसान्तभित्र विद्युतीय भोटिङ मसिन उपलब्ध गराउन सरकारसँग माग गरेको छ। विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गर्दै आयोगले आगामी निर्वाचनमा विद्युतीय मतदान गर्ने भए साउनभित्र मसिन उपलब्ध गराउन माग गरेको हो। आगामी निर्वाचनका लागि विद्युतीय मतदान यन्त्रको प्रयोग र कार्यान्वयन सम्बन्धी अध्ययन गर्न गठन भएको समितिले प्रतिवेदन तयार पारेको थियो। संविधान तथा सङ्घीय कानुन बमोजिम हुने राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेशसभा सदस्य तथा स्थानीय तहका सदस्य निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्स लिमिटेडले आफ्नो gigabit passive optical network GPON स्तर उन्नति गर्न आवश्यक परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। कम्पनीले आफ्नो फाइबर टु होम नेटवर्क अर्को सातादेखि क्रमशः XGS पोनमा अपग्रेड गर्दै लैजाने जानकारी गराएको हो। नेपालमा XGS पोनमा नेटवर्क अपग्रेड गर्ने वर्ल्डलिङ्क पहिलो कम्पनी हो। यससँगै अब फाइबर टु होम इन्टरनेट सेवाको डाउनलोड स्पिड र अपलोड स्पिड समान दिन सकिने कम्पनीले जनाएको छ। यसअघि सेवा प्रदायकहरूले डाउनलोड स्पिडभन्दा अपलोड स्पिड कम दिँदै आएका थिए। रेडियो नेपालले आफ्नो OTT app सार्वजनिक गरेको छ। एपमा लाइभ रेडियो सुन्न सकिनुका साथै रेडियोका लोकप्रिय तथा नियमित कार्यक्रमहरू सुन्न सकिन्छ। अब लाइभ सुन्ने समय नभए पनि श्रोताले आफ्नो समय मिलाएर रेडियोका सामग्रीहरू सुन्न सक्नेछन्। त्यस्तै एपमै विभिन्न विधाका गीत सुन्न र समाचार पढ्न पनि सकिन्छ। साथै रेडियो नेपालको अफिसियल वेबसाइट एपबाटै भिजिट गर्न सकिने सुविधा पनि दिइएको छ। रेडियो नेपालले विगतका वर्षदेखि नै डिजिटलाइजेसन गरिसकेका अडियो सामग्री बजारीकरण गरी थप आय आर्जन गर्न यो एप सार्वजनिक गरेको बताएको छ।
नयाँ उद्योग दर्ता, नवीकरण, स्वदेशी विदेशी लगानी स्वीकृत अब अनलाइनबाटै हुने भएको छ। उद्योग विभागलाई डिजिटलाइजेसनमा लैजाने प्रक्रिया अन्तर्गत Industry Management Information System IMIS software सार्वजनिक गरिएको हो। यो सफ्टवेयर मार्फत नयाँ उद्योग दर्तादेखि स्वीकृति लिनेसम्मका काम अनलाइनबाटै गर्न सकिनेछ भने पुराना उद्योगको नवीकरण, अद्यावधिक, पुँजी वृद्धि लगायतका कार्य पनि अनलाइनबाटै गर्न सकिनेछ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले सेवालाई अत्याधुनिक र प्रविधियुक्त बनाउन परीक्षणका रूपमा IMIS software प्रणाली शुभारम्भ गरिएको जानकारी दिएका छन्। हाम्रो पात्रोले हाम्रो लर्निङ सेन्टर नामक फिचर थप गरेको छ। एउटै एप मार्फत विभिन्न सेवाहरू दिँदै आएको हाम्रो पात्रोले डियरवाक सिफल स्कुलसँगको सहकार्यमा यो फिचर थप गरेको हो। हाल यो फिचर बेटा भर्सनको रूपमा उपलब्ध गराइएको छ। यसले स्रोत साधनको अभाव रहेका ग्रामीण तथा दुर्गम क्षेत्रका विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्राप्त गर्न सहयोग पुर्याउने बताइएको छ। हाम्रो पात्रो इन्कका संस्थापक तथा CEO Shankar उप्रेतीले लर्निङ सेन्टरले नेपालको शिक्षालाई आम मानिसको पहुँचमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। हाम्रो लर्निङ सेन्टर मार्फत विभिन्न शैक्षिक संस्थाले सजिलै आफ्ना शैक्षिक सामग्रीहरू उपलब्ध गराउन सक्ने बताइएको छ। नेपाली दूरसञ्चार सेवा प्रदायकले उपलब्ध गराउने केही मोबाइल नम्बरमा जर्जियाबाट कल आएको पाइएको छ। +995 अर्थात् जर्जियाको कन्ट्री कोडबाट आउने यस्तो कलको विषयमा केही दिनदेखि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। यो नम्बरबाट कल आउँदा प्रयोगकर्ता त्रसित समेत भएका छन्। तर कल उठाउँदा फोन र अकाउन्ट ह्याक हुने वा अन्य डर हुन सक्ने कुरा भ्रम मात्रै भएको साइबर सुरक्षा अनुसन्धानकर्मी नरेश लामगादेले बताएका छन्। यदि उनीहरूले दिएको निर्देशन मान्न थालियो भने चाहिँ फोन ह्याकसम्म हुन सक्ने उनको भनाइ छ। यो विषयमा टेकपानासँग कुरा गर्दै नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका प्रतिनिधिले आफूहरूलाई कुनै पनि गुनासो नआएको प्रतिक्रिया दिएका छन्। बाल्टाको इन्डक्सन चुलोमा आगलागी भएको पाइएको छ। काठमाडौँ महाराजगञ्जमा चिया पकाउने क्रममा चुलोमा आगलागी भएको हो। एक टेलिभिजनमा पत्रकार समेत रहेकी शारदा शर्माले करिब एक महिना अघि नजिकैको सेल्सबेरीबाट उक्त इन्डक्सन चुलो खरिद गरेकी थिइन्। आफूले विगत 4-5 वर्षदेखि विद्युतीय चुलो प्रयोग गर्दै आएको भए पनि अहिलेसम्म यस्तो घटना भोग्नु नपरेको उनको भनाइ छ। आफू घरमै रहेको र साँझको बेला भएकाले चुलोमा आगलागी भए पनि कुनै ठूलो दुर्घटना भने हुन नपाएको उनले जानकारी दिएकी छिन्। राइड सेयरिङ एप टुटलबाट एक हप्तासम्म सेवा लिन नमिल्ने भएको छ। एपमा राइड बुक गर्नेदेखि नयाँ अकाउन्ट रजिस्टरको समेत सेवा अवरुद्ध छ। सिस्टम अपग्रेडको कामका लागि सेवा अवरुद्ध भएको टुटलका संस्थापक शिक्षित भट्टले जानकारी दिएका छन्। एक सातापछि एप नयाँ फिचरसहित परिमार्जित रूपमा आउने उनको भनाइ छ। नोकियाले 3 दिनसम्म ब्याट्री टिक्ने नयाँ स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले नोकिया G11 को प्लस भर्सन स्वरूप नोकिया G11 plus सार्वजनिक गरेको हो। यो फोनमा 90 हर्जको रिफ्रेस रेटसहित 6.51 इन्चको डिस्प्ले रहेको छ। मुख्य क्यामेरा 50 मेगापिक्सलको रहेको फोनमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। फोन युनिसक T606 चिपसेटबाट सञ्चालित छ। 3 GB RAM सहितको 32 GB र 64 GB storage र 4 GB RAM सहित 64 GB storage गरी दुई भेरिएन्टमा यो फोन उपलब्ध हुनेछ। फोनमा 5050 mAh क्षमताको ब्याट्री दिएको छ। यो फोन एकपटकको फुल चार्जमा सामान्य अवस्थामा 3 दिनसम्म टिक्ने कम्पनीले दावी गरेको छ। यस्तै नोकियाले आफ्ना पुराना मोडलका फोनहरू बिउताउने पनि जानकारी बाहिरिएको छ। नोकियाले आफ्नो पुराना मोडलका नोकिया 5710 XA, Nokia 8210 4G र नोकिया 2660 फ्लिप सार्वजनिक गर्ने तयारी गरेको छ। यी फोनहरू भने विश्व बजार लक्षित गरी सार्वजनिक गर्न लागि हो। निशुल्क रूपमा उपलब्ध भर्चुअल प्राइभेट नेटवर्क VPN सेवा प्रदायक बिन VPN का लाखौं प्रयोगकर्ताको डेटा लिक भएको छ। साइबर सुरक्षा अनुसन्धान कम्पनी साइबर न्युजका अनुसार बिन VPN प्रयोगकर्ताको विवरणसहितको 18 GB file dark वेबमा फेला परेको छ, जसमा हजारौं प्रयोगकर्ताको 2 करोड रेकर्ड रहेको जनाइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको यो अपडेटबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।